पुरा देख्दाखेरि त नेपाल जस्तै हुन्छ नि यो त होइन। जस मलाई चाहिँ होइन लकले परे जस्तो छ कि यो काम चाहिँ। अस्ति नै गएको बारी फुत्त निस्केर होए हो कि हजुर। आफ्नो ठाउँमा चाहिँ कुकुर पनि दादा भन्छ। प्रिय मेरो युट्युब फ्यामिलीहरू, तपाईँ सबैजनाहरू सन्चै हुनुहुन्छ होला अनि म नि एकदम ठिकठाक छु कि होइन। आज चाहिँ हामी अब चट्ट म चाहिँ दाइहरूसँग भएर यसो यतापट्टिको हाम्रो वरिपरि बस्ने ठाउँ त अब यसो होइन घुम्दिउँ, तपाईँहरूलाई पनि देखाऊँ न कस्तो छ क्रोएसियाको ठाउँ कस्तो हुन्छ। त्यही भएर चाहिँ हामी यसो अब आज हाम्रो छुट्टी थियो अनि छुट्टी भएपछि चाहिँ हामी अब डुल्दै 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 हिँडेको थियौँ कि हिँड्दा हिँड्दै चाहिँ हामी होइन अब यता हाम्रो बस्ने भन्दा धेरै नै यतापट्टि हो कि। जस यहाँ मस्त एउटा गाउँ छ कि यता पनि, जस ठाउँ बवाल छ नि यतातिर चाहिँ हामी अब यसो डुल्दै डुल्दै आयौँ होइन। डुल्दै डुल्दै आउँदाखेरि चाहिँ अब त्यही नै हो, खासै अरू काम चाहिँ केही छैन हाम्रो चाहिँ। आज जाम डुलौँ, तपाईँहरूलाई पनि भ्लग आउँछ, तपाईँहरूलाई पनि ठाउँ साउँ हेर्न हुन्छ, तपाईँहरूलाई पनि केही अब अरू केही जानकारी हुन्छ, केही ठाउँहरूको यताउति हेर्न हुन्छ। जस आउने मान्छेहरूलाई चाहिँ अब धेरै कुरा हेल्पफुल हुन्छ कि भन्ने मेरो सोच मात्रै हो। अब हुने गर्छ त अटो छ, अब तपाईँहरूलाई मात्रै थाहा हुन्छ, त्यस्तै छ। अहिलेको लागि चाहिँ अब हामी हिँड्दै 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 हिँड्दैछौँ, हिँड्दै हिँड्दै कहाँ पुगिन्छ, हाम्रो डेस्टिनेसन कहाँ हुन्छ त्यो चाहिँ अहिलेसम्म केही थाहा पत्तो छैन। हाम्रो यतापट्टि बस्ने ठाउँ चाहिँ कस्तो छ भने चाहिँ वरिपरिको ठाउँ चाहिँ यस्तै हो, यस्तै छ वरिपरिको ठाउँ चाहिँ सही। जे होस् अब यतातिरको घर चाहिँ यस्तो बवाल लाउँछ नि मलाई, बिरालो पनि रहेछ यहाँ चाहिँ यार। यतातिरको अर्को कुरो यार कुकुर छ, कुकुर र बिरालोको यति सोखिन हुँदो रहेछ यहाँको मान्छेहरू। तर बिरालोहरू चाहिँ खासै के हुन्नन्, कुकुर चाहिँ लास्ट भुक्छन् नि, तिन चार औडी झलनीहरूले भुक्छन् कि कराएको भए कि होइन, यत्तिकै नर्मल कि यसलाई केही वास्तै नगरिकन हिँड्नुपर्छ, त्यही पनि भुकेर हैरान पार्छन् महासालीहरूले यार। जस यतापट्टिको घर चाहिँ नि यस्तो बवाल लाउँछ क्या मलाई होइन, देख्दाखेरि यति चाना चुटुक्क चुटुक्कको हुन्छन्, तर भित्रको डेकोरेसन चाहिँ यस्तो बवाल हुन्छ नि। यस अब यहाँ चाहिँ छैन नि होइन, त्यस्तो ठुला ठुला बिल्डिङ भन्ने छँदै छैन कि यतातिर चाहिँ, बिल्कुल छैन कि यतातिर ठुला ठुला बिल्डिङ भन्ने। तर पनि यस्तो बवाल छ नि यी घरहरू के। अब ठुला बिल्डिङहरू चाहिँ किन बनाउन्नन् त्यो चाहिँ केही त्यति राम्रोसँग चाहिँ थाहा भएन मलाई चाहिँ। त्यही पनि अब बहुत राम्रो छन् कि यतातिरको घर चाहिँ। अब धेरैले सोध्दै थिए कि होइन आउन त्यहाँ क्रोएसिया आउन कस्तो हुन्छ के हुन्छ, अब मेन पावरको जानकारी यताउति केबाट गएको कसो कसो गएको भनेर भन्थ्यो होइन। म चाहिँ मेन पावर सेन पावरबाट आएको होइन, म चाहिँ एजेन्टबाट आएको होइन। मैले धेरै भ्लगमा भनिसकेको क्या, म चाहिँ एजेन्टबाट आएको, मेन पावरबाट आएको होइन भनेर। अनि अब आउने कसरी हो के हो भनेर सोध्दै थिएँ। त्यो चाहिँ मैले अब मेरो 5000 सब्सक्राइबर पुग्यो भने मात्रै म सब डिटेलमा खुलाएर भनिदिन्छु भन्ने सोचेको थिएँ कि होइन। जस्तो 5000 सब्सक्राइबर चाहिँ पुऱ्याइदिनु तपाईँहरूलाई त्यस्तो छिटो छिटो होइन। जस अब पहिलाको भन्दा त धेरै इम्प्रुभ भएको छ अब सब्सक्राइबरमा चाहिँ होइन, इम्प्रुभ भएको छ म भन्दिनँ, जस तपाईँहरूले गरिदिनु भयो होइन। जस छिटै 5000 पुग्यो भने चाहिँ म तपाईँहरूलाई सब भनिदिन्छु कि होइन। अनि यहाँ आउन चाहिँ अब जस अब के भनिदिउँ म, अब ठिकै छ भन्छु होइन। यहाँ आउन चाहिँ अब जस राम्रो छ कि अब जस मलाई चाहिँ होइन यस्तो राम्रो परेको कि कुरै छोडिदिउँ कि होइन। अब मैले काम गर्ने चाहिँ कम्पनी कस्तो कस्तो हुन्छ भने चाहिँ मैले काम गर्ने चाहिँ लगभग हाम्रो कम्पनीमा चाहिँ अब त्यो एग्रिकल्चरमा आएको होइन, काम चाहिँ बाहिर फिल्डमै हुन्छ, जस भित्र पर्दैन। अनि भित्र पनि अब कहिलेकाहीँ बाहिर काम भएन भने हामीहरूको कम्पनीभित्र नै लिएर जान्छ कि, कम्पनीभित्र लिएर जान्छ, त्यहाँ अब नर्मल के कामहरू छन् त्यही त्यही कामहरू गराउँछ। अनि हाम्रो काम चाहिँ कति हो भने चाहिँ लगभग 8 घन्टाको हो कि हाम्रो काम चाहिँ, बिहान 7 बजीबाट 3 बजीसम्म हो कि होइन। 8 घन्टामा चाहिँ 1 घन्टा हामीलाई रेस्ट दिन्छ कि, दुई टाइमहरू आधी घन्टा खाना खाने टाइम दिन्छ। अनि त्यहाँ पछाडि पछि अब 2-3 घन्टा काम आएर फेरि अनि आधी घन्टा चाहिँ रेस्ट टाइम दिन्छ कि होइन। अनि त्यहाँपछि सबै गरेर चाहिँ हाम्रो काम चाहिँ लगभग त्यही 6.5 घन्टा जति, 6.5 घन्टा 40 मिनट जति हुन्छ क्या हाम्रो काम चाहिँ, त्यस्तै हुन्छ। हेलो, हाम्रो काम चाहिँ सबै गरेर त्यही 4.5 6.5 घन्टा जति हुन्छ कि। 6.5 घन्टा चाहिँ कस्तो हुन्छ भने चाहिँ 7 बजेबाट हाम्रो काम स्टार्ट हुन्छ, बिहान चाहिँ काम चाहिँ ठ्याक्क 7 बजेबाट स्टार्ट हुन्छ कि 9 बजीसम्म चाहिँ काम, 9:30 बजीसम्म चाहिँ काम हुन्छ। 9:30 बजीबाट 10 बजीसम्म हाम्रो खाना खाने ब्रेक हुन्छ। अनि खाना खाने ब्रेकमा चाहिँ अनि 10 बजी स्टार्ट हुन्छ होइन। खाना खाने ब्रेक सकिएर 10 बजीबाट 12 बजीसम्म चाहिँ काम हुन्छ। 12 बजीबाट 12:30 बजीसम्म चाहिँ ब्रेक हुन्छ कि फेरि। अनि 12:30 बजीबाट काम हुन्छ। हाम्रो खास काम चाहिँ 3 बजीसम्म हुन्छ। 3 बजीसम्म भए पनि तर हाम्रो काम चाहिँ खास चाहिँ 3 बजीसम्म गराउन्न कि, त्यहाँ पछाडि चाहिँ 2:30 बजी पनि छोडिदिन्छ क्या हामीलाई चाहिँ कामबाट। मलाई चाहिँ डेन्जर राम्रो कम्पनी परेको कि, त्यो सबैको यस्तै हुन्छ चाहिँ म भन्न सक्दिनँ कि अरूहरूको कस्तो हुन्छ के हुन्छ त्यो चाहिँ मलाई खासै राम्रोसँग थाहा भएन। तर हाम्रो कम्पनी यस्तो बेस्ट छ कि होइन। अब जस मैले चाहिँ भोगेअनुसार चाहिँ होइन, जस आउँदा यहाँ आएर काम गर्दै यताउति गर्दै यस्तो बवाल हुन्छ कि जस अब खासै गाह्रो काम हुन्न होइन। अब काम पनि आनन्दसँग गर्न पाइन्छ कि हामीले त अब त्यस्तो कामै मरुन्जेल गर पेला पेलो गर त्यो केही हुन्न कि काम त यस्तो बवाल हुन्छ नि हाम्रो काम चाहिँ।
जस मलाई चाहिँ होइन लकले परे जस्तो छ कि यो काम चाहिँ, जस राम्रो छ। पैसा पनि अब त्यो यो जस राम्रै दिए होइन, जस आफूलाई चल्ने यताउति गर्ने जस राम्रै हुन्छ पैसा चाहिँ होइन, जस एक प्लस हुन्छ क्या, जस पैसा पनि त्यो ठिकै दिए। अनि अब मेन पावरहरूबाट आउनु सोच्नु भयो भने त नि राम्रै हुन्छ। अब भन्थे जस कमेन्ट गर्नुभएको थियो कि मेन पावरहरूको विश्वास छैन, मेन पावरहरूले लुट्छन् यताउति, तर नेपालहरूको मान्छेको सोच चाहिँ त्यस्तै हो कि नेपालतिरको मान्छे भनेको लुट्ने ठग्ने त्यस्तै अब के भन्ने होइन, धेरै सुन्ने नि मेन पावरहरूले ठगे यताउति भने भनेर चाहिँ होइन, त्यस्तै हुन्छन् मेन पावरहरू चाहिँ। अब म अब त्यसको बारेमा चाहिँ अतिथि राम्रोसँग केही भन्न चाहिनँ, अरूहरूको त्यति यति व्यक्तिगत कुराहरूमा नि चासो चासो लिँदिन हुन्न कि, त्यो भए पनि अब मेन पावरहरू अब कुनै चाहिँ ठिक हुन्छन्, कुनै चाहिँ लुट्ने खालका हुन्छन्। जस मेरो 5000 सब्सक्राइबर पुग्यो भने चाहिँ म आएको मान्छेसँग चाहिँ तपाईँहरूलाई कन्ट्याक्ट गराइदिन्छु। अब जस मलाई चाहिँ राम्रोसँग ल्याइदिएको ऊ मान्छेले होइन, जस अरूलाई नै राम्रोसँग ल्याइदिन्छ होला होइन, जस त्यसो ठग्ने खालको यताउति गर्ने खालको त्यस्तो सोचको चाहिँ छैन कि त्यो मान्छे चाहिँ। जस मलाई चाहिँ एकजना दाइले ल्याइदिनु भएको थियो, अब उहाँ चाहिँ अब जस राम्रै थियो, अब त्यही नै हो होइन। जस तपाईँहरू यहाँ आउन सोच्नुहुन्छ भने चाहिँ ढुक्क आउँदा हुन्छ कि, बवाल छ यहाँ चाहिँ, राम्रै छ होइन। अब अरू अरू देशहरूमा कस्तो हुन्छ के हुन्छ त मलाई त्यति राम्रोसँग खासै आइडिया छैन कि, किनकि मेरो अब फर्स्टमा म विदेश आएको भनेको मेरो फर्स्ट देश नै यही हो नि होइन, नेपाल छोडेर अन्त गएको भनेको मेरो फर्स्ट देश नै यही हो कि, नेपालै बस्यो पहिला पहिला चाहिँ होइन। त्यही भएर चाहिँ अब मलाई त्यति अन्त देशको त्यति राम्रोसँग थाहा भएन। जस अब अरूले भनेको सुन्दाखेरि र होइन, यहाँ अब दाईहरू चाहिँ अब धेरै देश गएर आउनुभएको दाईहरू पनि हुनुहुन्छ कि होइन, त्यस उहाँहरूले भनेअनुसार चाहिँ अन्त अन्त भन्दा चाहिँ जेस राम्रो हुन्छ कि। अनि यहाँ पनि रुमहरू पनि यहाँ पनि जेस अब बाहिर अरू देशहरूको कि अरू अब दुबई कतारहरूको भन्दा चाहिँ यहाँ राम्रोहरू हुन्छ अरे कि रुमहरू पनि होइन। जस उताको रुमहरू कस्तो हुन्छ के हुन्छ त मलाई थाहा छैन, त्यही पनि भनेअनुसार चाहिँ उताको भन्दा यताको त धेरै बेस्ट हुन्छ अरे कि। अनि मेरो भ्लग चाहिँ के हुन्छ भने चाहिँ होइन, लगभग दिन चाहिँ ढिलो ढिलो आउँछ है मेरो भ्लग त, लास्ट झ्याउलाउने तरिकाले। अब छिटो छिटो भ्लग दिनदिनै भ्लग दिन नि हुन्थ्यो, दिनदिनै भ्लग दिने त्यस्तै त्यस्तै हुन्छ त नि कि। अब हामी चाहिँ यहाँ काम गर्न आएको नि, काम गर्न आएपछि चाहिँ दिनदिनै भ्लग दिनै गाह्रो पर्ने कि। अब किन किन के अब बिहान 7 बजे काममा गइन्छ, बिहान उठ्दाखेरि त अब लास्ट गाह्रै पर्छ होइन। सुरु सुरुमा अझै बानी परेको छैन क्या मेरो बिहान छिटो उठ्ने यार, गाह्रो पर्छ यार, मलाई त लास्ट गाह्रो पर्छ बिहान उठ्न। जस अब दाईहरू हुनुहुन्छ, दाईहरूले खाजा खाजा यताउति अनि बनाएर हाम्रो फेरि खानाहरू यताउति सबै ल्याएरै जानुपर्छ कि, फेरि आफू काममा जाने बेला बिहानै अब प्याकपुक पार्यो ल्याएरै जानुपर्छ क्या, त्यस्तो हुन्छ। जस दाईहरूले डेन्जर सपोर्ट गर्छन् क्या होइन, अब खानासाना त बनाउने यताउति गर्ने सब ल्याएर जान्छन्। बिहान चाहिँ लास्ट उठ्न गाह्रो हुन्छ। अनि बेलुका चाहिँ अब दिउँसोभरि काम गरेको भइन्छ, अनि त्यहाँ पछाडि बेलुका आएपछि चाहिँ यस्तो अल्छी लाउँछ कि यार, हे मार्केट जाँदाखेरि धरी अल्छी लाउँछ कि जानै नपरे हुन्थ्यो, कतै हिँड्नै नपरे हुन्थ्यो कि जस्तो हुन्छ कि। त्यही भएर नि बिहा भ्लगहरू अब कन्टिन्यू दिउँ भन्ने त मलाई नै सोच छ होइन। जस अब सोचको सोचमै सीमित हुने जस्तो हुन्छ कि यार, सोचे जस्तो केही हुन्न कि। हो डेन्जर राम्रो सालाहरू डेन्जर भुक्छन् कि कुकुरहरू त, हे औडाले भन्ने तरिकाले भुक्छन्। त्यस भुके पनि टोक्न चाहिँ टोक्दैन नि फेरि, कुकुर त हो नि होइन, आफ्नो ठाउँमा चाहिँ कुकुर पनि दादा भन्छ, कुकुर पनि बाघ बन्छ भने जस्तै हो कि होइन। कुकुर चाहिँ आफ्नो ठाउँमा जो पनि अब शेर त बनिहाल्छ नि होइन। त्यस बाहिर आएर टोक्न चाहिँ टोक्दैन कि बाहिर हिँडेको कुकुरहरूले चाहिँ, त्यस त्यति चाहिँ राम्रो हुँदो रहेछन् कि यहाँको कुकुरहरू चाहिँ। यो चाहिँ चर्च हो कि, यता चाहिँ होइन सबले क्रिस्चियन धर्म मान्छन् कि, क्रिस्चियन धर्म मानेपछि चाहिँ यस्तो चर्च त ए कति हो कति के ठाउँ ठाउँमा हुन्छ कि। हामीहरूको नेपालतिर चाहिँ अब हिन्दू धर्म मान्छन्, हिन्दू धर्म मानेपछि चाहिँ अनि मन्दिरहरू बढी हुन्छ नि। यताको चाहिँ यस्तो हुने हो कि चर्चहरू बढी हो कि, डेन्जर धेरै हुन्छ नि यताको चर्चहरू त। सो त्यही नै छ। अब चाहिँ हामी हिँड्दै हिँड्दै जाऊँ। कस्तो कस्तो गर्ने अरे अब?
आज चाहिँ यहाँबाट भाग्छन् होइन, यहाँ घरबाट निक्ले जस्तो गरेर
अँ यस्तो हो गर्दै हो क्या राय सवाल कसरी?
भाग्छन्। अनि म पछि पछि दौडिन्छु, पछि सोलो मौसममा निकाल्ने, सोलोमा हाल्ने कि त्यसलाई।
अँ अँ त्यस्तो अराउनु पर्छ होइन।
अनि डाइलग त्यसमा अनि त्यस्तै म्युजिक डाइलग हाल्ने, म्युजिक हाल्ने।
डाइलग कस्तो खाले यस्तो राजसम्म हो हो क्या हजुर।
त्यो त्यति बेला होइन, त्यस्तो होइन, त्यो त्यति बेलाको सिचुएसन थियो। भिडियो चाहिँ खिच न, त्यो पछि एडिट गर्दाखेरि भइहाल्छ नि।
त्यति बेलाको सिचुएसन जस्तो हुन्छ त्यस्तै हालौँला होइन।
अहिले उता त्यो बाटो छ नि,
त्यो अस्ति नै गएको बारीमा होइन, अस्ति नै गएको बारीमा फुत्त निस्केर हो हो क्या अझ।
अहिले खेद्छु म एकछिन, अनि त्यसपछि
पछि पछि दकुराउने क्या, ट्विन्स कार जस्तो रहेछ नि त्यो त यार, बुढाबुढीको कार हो क्या।
जम्मा 1500 यस्तो हाल्ने वान यस्तो
ओके ढुङ्ग हो क्या अझ।
अनि त्यहाँबाट मिलाउनु मिल्छ कि
एडिट गर्ने बेला ढुङ्गा हालिदिने क्या।
जम्मा 800 युरोको कार हो।
800 कहाँ यस्तो 800 युरोमा दिन्छ भाइ, यो त 2-3 हजार युरो होला, त्योभन्दा नि बढी पर्छ होला यो कार त यार। जस कार चाहिँ सस्तै पर्ने कि है यतातिर, बाइक भन्दा चाहिँ बाइक महँगो पर्ने, कार सस्तो पर्ने जिन्दगी यस्तो। नेपालमा भएका पनि गाडी चढेर हिँड्ने मान्छे त राजा हुन्छ नै, बाइकवालाहरूलाई हेरिदिन्छ न त।
कार हुने बित्तिकै राजा हुने।
जस्तो सुकै होस् गाडी भनेको त नेपालमा त राजा, गाडी चढेर हिँड्ने मान्छे त ओहो भन्नुपर्छ गाडी चढेर हिँड्ने मान्छेहरू। यहाँ चाहिँ मान्छे 3-4 हजार युरोमा गाडी आउँदैन। हो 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 छब्बै छब्बै छब्बै। मस्त के को धुवा आइछ यस्तो यार यहाँ, क्या लुत्ते कुकुर रहेछ यो त यार। बाई बाई। कुकुरलाई के भन्छ यतातिरको भाषामा? कुकुरलाई के भन्छ यतातिरको भाषामा? कुकुरलाई के भन्छ यतातिर?
पसा हाल्छ क्या, पसा।
पसा र कुकुर? थाहा नभए जे भनिदिनुहुन्छ होइन। यो खतरा बनाएर रहेछ यार यसको चाहिँ।
ल एउटा हो त्यो एउटा भिडियो त्यहीबाट
ल ल सही बनाएर रहेछ त। ल ल ल युट्युबबाट तानेर बनाउनु है।
ल त्यहाँबाट हाल्दै त्यहाँबाट ल आउनु न भिडियो भने
युट्युबबाट तानेर हाल्नु है भाइ। ल ल हाल्नु ल ल युट्युबबाट तानेर हाल्नु होला यो भिडियो चाहिँ तपाईँले हाल्न मन लाग्यो यदि इच्छुक महानुभावहरूले हाल्न सक्नुहुन्छ।
हाल्नुपर्छ भिडियो।
युट्युबबाट तान्ने, चट्ट चट्ट काट्ने क्लिप अनि आफ्नो क्लिप आफै निकालेर राख्ने। अनि ऊ चाहिँ घोडा फार्म छ होइन। अस्ति नै हामी नि यस्तो डुल्दै डुल्दै आएको कि यो हामी यति धेरै डुलेको थियौँ कि त्यो दिनमा। यताबाट हामी माथिल्लोतिरबाट गएको, माथिल्लोतिरबाट गएर यो फाँट त डेन्जर धेरै देखिन्थ्यो क्या। यतातिर हुने भनेको खेती यस्तै हुन् कि, यस्तै यस्तै हुन्। अनि यहाँ चाहिँ अब खै के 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 रोप्छन् कि, यो पनि के रोपेको हुन् कि, यो चाहिँ सायद घाँस होला मेरो विचारमा चाहिँ यो रोपेको। यस्तो ठुलो ठुलो खेत छ कि यता पनि देखाइन्छ नि, जताततै खेतै खेतै कि भारीसम्म देखिनेसम्म जताततै यस्तै फाँट कि पुरा देख्दाखेरि त नेपाल जस्तै हुन्छ नि यो त होइन। चट्ट साना साना घरहरू अनि यो यस्तै त्यो चितवनतिरको भाइब कि होइन, चितवनतिर यस्तै हुन्छ नि, साना साना पुन्टा पुन्टीहरू घर हुन्छ नि, चितवनतिर त कहाँ ठुला घर हुन्छ नि त नि, पुन्टा पुन्टीहरू घर हुन्छन्। अनि यस्तै डेन्जर ठुलो ठुलो हुन्छ नि फाँटहरू, ठ्याक्क त्यस्तै छ क्या देख्दा त नेपाल जस्तै हो कि यहाँ, नेपालभन्दा केही कम छैन जस्तो देखिन्छ क्या देख्दाखेरि त। अब चाहिँ हामी एउटा हाइवे निस्किने अरे, त्यो हाइवेबाट फेरि हाइवे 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 जाने, अनि यता यता घुम्न आइयो, त्यहाँपछि हाइवे निस्केर अनि हाइवे हाइवे फेरि हिँड्दै हिँड्दै जाने हो। यहाँको हाइवे चाहिँ यस्तो मखनवाला हुन्छ कि क्या, सर्लक्क छ नि हाइवे चाहिँ होइन। अनि यहाँ चाहिँ के गर्नुपर्छ भने होइन, झक्क जेब्रा क्रसबाटै बाटो काट्नुपर्छ कि होइन। अनि हामी यहाँ आएको, यहाँ त जेब्रा क्रस नरहेछ कि, जेब्रा क्रस चाहिँ ऊ अगाडिदेखि उहाँ रहेछ, अनि उता जाने कुरो त भएन होइन। अनि त्यही भएर हामी चाहिँ यहाँबाट यो होइन अब यताको चौर चौर हिँड्ने कि, चौर चौर उहाँ जाने, त्यो जेब्रा क्रसतिम जाने, जेब्रा क्रसतिमबाट गएर अनि बल्ल बाटो काट्ने भन्ने सोचेको क्या होइन। त्यहाँ गएर अनि बाटो काट्ने, त्यहाँबाट अनि बल्ल जाने कि। यहाँ फेरि यहाँ बाटो काट्न पाइँदैन नि, यस्तो स्पिडमा आएका हुन्छन् गाडीहरू। हेरौँ एकछिन होइन, यहाँ यत्तिकै हेरेर बस्नुपर्छ, जर बवाल स्पिडमा आएका हुन्छन् नि गाडीहरू त यहाँ। अनि त्यो गाडीहरू यति छोइदियो भने नि सक्यो, लाइफ ड्यामेज सकिन्छ। त्यही भएर त उहाँ जेब्रा क्रस छ, जेब्रा क्रसबाट जाने, त्यहाँबाट बाटो काटौँ ल, अनि त्यहाँबाट हिँड्दै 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 फेरि जाऊँ ल। अनि सोचले अब फेरि हिँडेका छौँ। घुम्दा घुम्दै अब रुम आउनु पनि लागिसक्यो कि होइन। अब रुम आउनु लागेपछि चाहिँ अब जाने रुममा जाने बस्ने, भिडियो त देखिहाल्नु भयो होइन। तपाईँहरूलाई अझै पनि केही इन्फर्मेसन चाहिएको भने त्यो छ तपाईँहरूले भन्न सक्नुहुन्छ। अबको लागि चाहिँ अब जाने रुममा जाने बस्ने। आज धेरै हिँडेर आइयो यार, त्यत्रो एक चक्कर लाएर हिँडेर आइयो। एकजना चाहिँ ऊ दुईजना चाहिँ अगाडि भइसक्यो, दुईजना यहाँ, म चाहिँ यहाँ छु। सो त्यही नै हो। अब भिडियो पनि यति इन्ड गरिदिन पऱ्यो। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला। तपाईँहरूलाई अझै पनि केही जानकारी चाहिएछ भने कमेन्ट गर्न सक्नुहुन्छ। सो त्यही नै भन्दै यो भ्लग यति इन्ड गर्दछु। च्यानल सब्सक्राइब गर्नु भने च्यानल सब्सक्राइब गर्नु होला। अब चाहिँ अर्को दिन अर्को भ्लगमा भेट्नुपर्छ है त। पिस।